भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरूका चेतना अधोगतितिर धसिरहेको छ। आत्मामुखी चित्त छाडेर वस्तुमुखी चित्ततिर नै जान कसिरहेका छन्। वीर साहसी योद्धा पौरखी पुर्खाहरूका सहोदर सन्ततिहरू लाछी पामर नपुंसक नै साबित हुन लागिरहेका छन्। छिमेकी देशले नै यिनीहरूलाई चेपुवामा पारिरहेका छन्। अन्य महाशक्ति राष्ट्र भनाउँदाहरूले त झन सेकुवा ठानेर तातो भुङ्ग्रोतिर तानिरहेका छन्। सद्ज्ञानको अभ्यास गर्ने परम विशेषता भएको मुलुकमा यी आफै ठुलै भामरीमा आफ्नै देशलाई पुर्याइरहेका छन्। आफ्नो देशको परम विशेषता यिनलाई हेक्कै छैन। आफ्नो शासन अर्कालाई ठेक्का दिन पल्केकाहरू छन्, अर्काका मतीमा सल्केकाहरू छन्। आफ्नो देशको परम विशेषता यिनलाई हेक्कै छैन, हेक्का लिनु परेकै छैन। देशको लागि केही गरेकै छैन, यी रमिता हेरेर बसेका छन्। अब त विध्वंस पनि रमिता हेरेर पल्किया छ, रमिता हेर्न पल्किया छ, अर्काका मतीमा सल्किया छ। जनजीवन र रैथानेहरूलाई त बर्बादीतर्फ हुर्याइराखेका छन्। गाउँठाउँतिर त सदाचारीहरूलाई सिनित्तै लखेटेर दुराचारी, पापाचारी, अत्याचारीहरूलाई भरिभराउ गराइराखेका छन्। अब त स्मार्ट सिटी नै बनाएर अर्काका बिना वर्दीका सेनाहरूलाई हाइसोखमा नै राख्ने पो भनिराखेका छन्। आफ्नो मुलुकका जनजीवन र रैथानेहरूलाई कलबिख पो को अवस्था पारिराखेका छन्। के लत बस्यो यिनमा? कहिले सुधार होला? यिनको मति सुधार होला? बुद्धि कुहिया छ, मति सड्या छ। अर्काका मास्टर प्लानमा यी अघि बढ्या छन्, सुधार होला? जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो घैँटामा झलमल्ल घाम लगाउनुहोस्। आफ्नो स्वतन्त्र, अखण्ड, स्वाधीन, स्वावलम्बी, सद्भावनापूर्ण र सद्ज्ञानको अभ्यास गर्ने मुलुकमा आफ्ना मौलिकता, आफ्ना स्वभाव, आफ्ना परिचय, आफ्ना गौरव गरिमा, आस्था, पहिचानलाई अगाडि बढाउनुहोस्। सधैँ सचेत हुनुहोस्, सक्रिय हुनुहोस्, सक्षम हुनुहोस् र सबल रहनुहोस्। यही गहिरो कामना गर्दछु। आद्याशक्ति जगत जननी श्री भवानीसँग गहिरो प्रार्थना गर्दछु। धन्यवाद।